सुन्नुभयो, हजुरले बुझ्नुभयो, हजुरले जान्नुभयो। र आज हामीले कसलाई जान्नुपर्छ भन्दा आफूले आफूलाई म को भन्ने विषयमा हजुर सुन्नुभयो बाजीबाट। तर म र मेरो भन्ने शक्तिलाई जान्नुपर्छ, त्यही मानव धर्मको हो, अरू केही छैन मानव धर्ममा। र म र मेरो भन्ने शक्तिलाई जानु। अनि हामी मानव धर्म भनेको अरू नयाँ धर्म होइन। के भन्छ भने ए यो त मिलाएको धर्म सबै भगवान्ले एकैठाउँ राखेछ भन्छ होइन। किनभने उहाँहरू आएर यही ज्ञानको प्रचार गर्नुभएको थियो। आज सद्गुरु महाराज आएर यही ज्ञानको प्रचार गर्नुहुँदै थियो, नयाँ कुरो होइन आज। र हजुरलाई म यतिमै बिदा लिन चाहन्छु। यो हार्ड जो चाहिँ हजुरलाई कतिपय कटु वचन लागेमा ती कटु वचन छोडेर साथ र पब्लिक ग्रहण गर्नु होला भन्दै म छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु।
मानव उत्थान सेवा समिति दार्जिलिङ तहसिल अन्तर्गत पान्दाम शाखाको आयोजनामा श्री हंस दिव्य ज्योति धाम आश्रमको प्राङ्गणमा दार्जिलिङ तहसिल प्रभारी महात्मा लक्ष्मा बाइजी, सहप्रभारी महात्मा शैल बाइजी, महात्मा मुग्ध बाइजी, पार्वती बाइजीको विशेष उपस्थितिमा एक दिवसीय सत्सङ्ग समारोह बडो धुमधामसित पालन गरियो। मानव धर्मका प्रणेता श्री सतपालजी महाराजको तस्बिरमा खदा अर्पण साथै दीप प्रज्वलन गरी कार्यक्रम शुभारम्भ गरियो। उक्त कार्यक्रमको अघिल्लो चरणमा आत्मा अनुभवी सन्त महात्मागणबाट धर्मशास्त्रमा आधारित आत्मज्ञान विषयमा सत्सङ्ग प्रवचनहरू प्रस्तुत गरियो। समारोहमा पान्दाम शाखाका बाल कलाकारहरूद्वारा सरस्वती वन्दना एवं नृत्यहरू प्रस्तुत गरेका थिए भने विभिन्न शाखाबाट आएका भजन गायक आर्यन तामाङ, पद्मा राई, मन्दीप शर्मा, भारती राई, निर्देशिका सक्षम राईले सुमधुर भजनहरू प्रस्तुत गरेका थिए।
सुन्नुभयो, हजुरले बुझ्नुभयो, हजुरले जान्नुभयो। र आज हामीले कसलाई जान्नुपर्छ भन्दा आफूले आफू।
उक्त कार्यक्रममा बदमताम, ग्लेन बन, बेनेक बन, फुपसिरिङ, सोनादा, दार्जिलिङ, सिडर्स, बनसबेक, कलेज भेल्ली शाखाका प्रेमी भक्तजनको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा दार्जिलिङ कालेबुङ तहसिलबाट सुदर्शन छेत्री, सुशील गुरुङ, दार्जिलिङ ग्राम पञ्चायत 2 का उपप्रधान साजन राई, सभापति राजन थापा, डम्बरनाथ शर्मा, राम छेत्री, कमल छेत्री, पासाङ तामाङ, गोपाल छेत्री, राजु सुब्बा, पदम छेत्री, रतन पाखरिन, जीवन बमजन, शम्भु प्रधान, सुश्री सुनिता मुखिया, सुमिना थापा अनि प्रज्वल शर्माको पनि विशेष उपस्थिति रहेको थियो। अन्तमा बालसभाका नानीहरूलाई उपहारहरू पनि प्रदान गरिएका थिए। दार्जिलिङ तहसिल सचिव भक्त लामाद्वारा सञ्चालित कार्यक्रममा योगेश पाखरिनले स्वागत वक्तव्य र सुवेद छेत्रीले धन्यवाद ज्ञापन गरेको जानकारी समितिका युवा संयोजक सुशील गुरुङले दिएका छन्।
नमस्कार, म सुशील गुरुङ र आज हामी मानव उत्थान सेवा समिति दार्जिलिङ तहसिल अन्तर्गत पान्दाम शाखाको आयोजनामा यसरी नै सरस्वती पूजाको शुभ उपलक्ष्यमा पान्दाम शाखाको श्रीहंस दिव्य ज्योति आश्रमको यो प्राङ्गणमा आज दार्जिलिङ तहसिल प्रभारी महात्मा लक्ष्मा बाइजी, सहप्रभारी महात्मा सहिल बाइजी, यसरी नै मुकुन्द बाइजी अनि सम्पूर्ण कार्यकर्ता, सम्पूर्ण भक्तजनको साथमा आज हाम्रो यस पान्दाम शाखाको आयोजनामा बडो धुमधामसँगले हामीले सत्सङ्गको कार्यक्रम गर्न सक्यौँ। र यसरी नै आजको हाम्रो यस कार्यक्रममा धेरै टाढा टाढाबाट शाखाहरूबाट प्रेमी सज्जनवृन्द भक्तजनहरूको विशेष उपस्थिति रहेको थियो। र आजको यस कार्यक्रममा हाम्रा उपग्राम पञ्चायतका साजन राई अनि सभापति हाम्रा यस मूलगाउँ समाजका राजेन राई, यसरी नै पासाङ तामाङ अनि कमल प्रधान, यसरी नै धेरै विशिष्ट व्यक्तित्वहरूको उपस्थित रहेको थियो। र आजको यस कार्यक्रममा धेरै धेरै मात्रामा हामीलाई सहयोग पुर्याउने सम्पूर्ण समाजका अग्रज कार्यकर्तागण अनि सम्पूर्ण प्रेमी भक्तजन हजुरहरू सबैलाई हामी दार्जिलिङ तहसिल अनि पान्दाम शाखाको तर्फबाट हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउने दिनहरूमा पनि हजुरहरूले यस्तो सहयोग, यस्तो कार्यक्रममा हामीलाई सहयोग गरिरहनुहुन्छ भन्ने हामी हजुरहरूप्रति आशावादी छौँ। र आजको कार्यक्रममा सबैलाई हामी पान्दाम शाखाको तर्फबाट पूजनीय सन्त महात्मा अनि सम्पूर्ण कार्यकर्ता प्रेमी भक्तजनवृन्द सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।